नमस्कार। सूचना सम्प्रेषणका लागि मात्र होइन, सामाजिक उत्तरदायित्वका लागि पनि प्राइम स्टोरीमा स्वागत छ। म रोहन श्रेष्ठ। आज हामी आमा घरको बारेमा कुराकानी गर्दैछौं। असहाय बालबालिका र महिलाकी आमाको परिचय बनाएकी दिलशोभामाथि गम्भीर आरोप यति बेला लागेको छ। छानबिन जारी छ, तर आमा घर नाम दिएको उनको आश्रम स्थलबाट आश्रित बालबालिकालाई बाल कल्याण परिषदले आफ्नो शरणमा लिएको छ। यो घटनाको बिट कसरी मारिन्छ निर्क्यौल भइसकेको छैन। तर देश परदेशमा रहेका नेपालीकी आदर्श आमामाथि गम्भीर आरोप लागेको छ। यसले कमजोर जगमा उभिएको आदर्श कसरी गर्ल्याम गुदलुम फत्किन्छ भन्ने देखाएको छ। यो हेर्नुहोस्।
सहाराविहीन वृद्ध वृद्धालाई स्याहार सुसार गरेर समाज सेवामा बेग्लै पहिचान बनाएकी दिलशोभा श्रेष्ठ विवादमा मुछिएकी छिन्। काठमाडौँको रवि भवन स्थित आमाको घर नामक वृद्धाश्रम स्थापना गरेर दिलशोभा समाज सेवामा सक्रिय थिइन्। दिलशोभा विरुद्ध उजुरी परेपछि उनको आश्रममा रहेका 53 मध्ये 34 बालबालिकालाई जिल्ला प्रशासन कार्यालय काठमाडौँको नेतृत्वमा गएको टोलीले उद्धार गरेको छ। 19 बालबालिका भने आमाको घरमा भेटिएनन्। आश्रमले ती बालबालिकाहरूमध्ये कोही विद्यालय, कोही घुम्न, कोही आफन्तकोमा त कोही काठमाडौँ बाहिर रहेको जवाफ दिएको छ। बालबालिका राख्ने अनुमति नलिई त्यति धेरै बालबालिका राखेको भन्दै सरकारी टोलीले उनीहरूलाई उद्धार गरेको हो। बाँकी 19 बालबालिका जिम्मा नलगाए दिलशोभालाई पक्राउ गरी कारवाही प्रक्रिया अगाडि बढाइने उद्धार टोलीले जनाएको छ।
अनि त्यसपछि उनीहरूको चाहिँ हैसियत के छ त्यो कुराहरू पनि हेर्छौँ र कतिपय चाहिँ केही झुटो सिफारिसहरू भएको पनि हुनसक्छ। यदि त्यस्तो छ भने त्यो पनि हामी पनि हेर्छौँ। त्यसरी चाहिँ पुनर्मिलनको कुरा पनि हेर्छौँ। मैले तपाईँको बारेमा तपाईँले बेला बेलामा पनि सुन्नुभयो होला, यदि चाहिँ कालीकोटतिरकै बच्चाहरू सुरक्षित गरेर ल्याउँदाखेरि पनि यसो भइरहेको छ, कतिलाई कति बित्त गएको कुराहरू, दलालका कुराहरू, जसले चाहिँ चाइल्ड लेबरमा लगाउँछ होइन, अथवा अन्य चाहिँ अन्य कामहरूमा लगाउँछ, त्यस्तो फेला पऱ्यो भन्नु कारवाहीको दायरामा पर्छ।
दिलशोभाको आमाको घरले वृद्ध वृद्ध राख्ने अनुमति लिएको थियो, तर बालबालिका समेत राखेर उनीहरूलाई गलत काममा लगाएको उजुरी जिल्ला प्रशासन कार्यालय काठमाडौँमा परेपछि सरकारी टोलीले बालबालिकालाई उद्धार गरेको हो। दिलशोभाले बालबालिकालाई गलत प्रयोग गरेका आधारहरू र बालबालिकालाई शंकास्पद काममा लगाउँदा सम्बन्धित व्यक्तिसँग कुराकानी गरेको अडियो क्लिप उजुरीका साथ दिएको छ। दिलशोभाको भनेर सार्वजनिक गरिएको अडियोमा यस्तो सुनिन्छ।
आएर भने त्यो मन्दिरको पछाडि भनेको छु, मन्दिरमा हजुरले उभिरहनु होला सक्छ, हजुरले भन्नु म रातो लुगा लगाइरहेको छु, म यस्तो लुगा लगाइरहेको छु भन्नु, उसले पनि हजुरले कस्तो लुगा लगाइरहेको छ भन्दा अनि फोन गरिसकेपछि बाहिर आउनु नि देख्नु ल हुन्छ। गर्छ कि गर्छ, फोन गर्छ, उसले फोन गरेर आउँछ, हजुर यहाँ आउनु परेन, हजुरलाई सेवा गर्ने त्यही पठाएको मैले। फरक परेन भनेको भोलि आउँछ, आजै आएको थियो, अब हजुरले बताउनु भएन ऊ कहाँ गयो होटल कहाँ।
मोबाइल वार्तामा दिलशोभाको मात्रै अंश राखिएको छ, अर्को पक्षले बोलेको अंश मेटाइएको छ। दिलशोभाले कसलाई कहाँ के का लागि पठाउन खोजेको हो अडियोमा स्पष्ट हुँदैन। दुई व्यक्तिलाई भेट गराउन गरिएको कुराकानीको अंश हो यो। भेट गर्नुपर्ने दुई व्यक्ति आपसमा अपरिचित भएको स्पष्ट छ। आश्रित महिलाहरूलाई नै देह व्यापारमा प्रयोग गरेको हो कि भन्ने स्पष्ट आधार अडियोमा सुनिँदैन, तर पठाउन खोजिएको व्यक्ति देह व्यापारमै संलग्न हो भन्ने चाहिँ बुझिन्छ। अडियो दिलशोभाकै हो भन्ने प्रमाणित पनि भइसकेको छैन। उजुरीकर्ताले 16 बुँदामा दिलशोभा विरुद्ध उजुरी दिएका छन्। दिलशोभा विरुद्ध लागेका 16 बुँदे आरोप यस्ता छन्। आरोप नम्बर 1, अनुमति नै नलिई संस्थाले 5 वर्षदेखि बालगृह सञ्चालन गरेको छ। बालबालिकालाई दूषित खाद्यवस्तु खुवाउने गरेको छ। बालगृहबाट बालबालिका गायब पारिएको छ। 2, संस्थामा सम्पर्कमा आएका बालबालिकाको कुनै रेकर्ड छैन। बालगृहका बालबालिकालाई घरेलु कामदारका रूपमा विभिन्न ठाउँमा पठाउने गरिएको छ। 3, बालबालिकाहरूका लागि प्राप्त सहयोग दुरुपयोग हुने गरेको छ।
जिन्सी सहयोग बिक्री गर्ने गरिएको छ। 4. बाहिरबाट संस्थामा आश्रय लिएका ज्येष्ठ नागरिक तथा बालबालिकाको नाममा आएको सहयोग लगाउने, ओढ्ने, ओछ्याउने कपडा, स्टेसनरीको सामग्री आश्रितहरूलाई नदिई बेच्ने गरिएको छ। आरोप नम्बर 5, आश्रितहरूको नियमित स्वास्थ्य परीक्षण हुने गरेको छैन। 6. संस्थाका बालबालिकाको हेरचाहमा ध्यान नदिएको भन्दै विद्यालयले समेत गुनासो गरेको छ। आरोप नम्बर 7, संस्थाका काममा आश्रितहरूलाई नै प्रयोग गर्ने गरिएको छ। बालबालिकालाई बालुवा, गिटी बोकाउने, चामलका बोरा बोकाउन लगाउने, वृद्ध वृद्धलाई भाँडा माझ्न लगाउने, भुइँ पुछ्न लगाउने काम नगरेमा गाली गलौज गर्ने र हातपात समेत हुने गरेको छ। आरोप नम्बर 8, बालबालिकालाई आफ्ना परिवार तथा संरक्षकसँग सम्पर्क गर्न नदिने, फोनहरू आउँदा समेत गाली गलौज गरी मानसिक तनाव दिने गरिएको छ। 9. केही समयअघि संस्थामा ल्याएर छोडेको एक नाबालक विदेशीलाई दिइएको छ। 10. संस्थाको गतिविधि थाहा पाएर सार्वजनिक गर्लान् भन्ने डरले लामो समय कुनै पनि बालबालिका तथा आमाहरूलाई राखिँदैन। 11. संस्थाका लागि प्राप्त सहयोग रकम पनि दुरुपयोग हुने गरेको छ। आरोप नम्बर 12, संस्थाले एउटै समस्या देखाएर बेग्ला बेग्लै दाताबाट रकम लिने गरेकी छिन्। 13. स्वयंसेवक तथा संस्थामा आश्रय लिनेहरूलाई चोरीको आरोप लगाएर निकाल्ने गरिएको छ। केही समयअघि संस्थाबाट 22 तोला सुन हराउँदा पनि पुलिस आएर अनुसन्धान गर्दा उल्टो आफै परिएला भनेर उजुरी दिइएको थिएन। आरोप नम्बर 14, संस्थाका लागि प्राप्त हुने लाखौं रुपैयाँ दुरुपयोग भएको छ। दिलशोभाले सो रकम आफन्तलाई दिने गरेकी थिइन्। 15. संस्थामा आउने आगन्तुकहरूका माझ दिलशोभा रोएर अरूको मन पगाल्थिन्। आरोप नम्बर 16मा संस्थाको सम्पर्कमा आउने कतिपय महिलाहरूलाई अनैतिक काममा समेत लगाउने गरेको पाइएको छ भनेर लेखिएको छ। समाजसेवीको छवि बनाएकी दिलशोभालाई यो प्रकरणले विवादमा तानेको छ।
त्यही त तपाईँ कहाँ पठाएको हो नि मैले काम गर्ने मान्छे त्यही लेखेको रहेछ, माया माया गर्ने मान्छे म राति सुत्न तपाईँ कहाँ पठाउँछु भनेको थिएँ। अस्ति त्यो केटी यहीँ बसेको बेला मैले हजुरलाई फोन गरेको थिएँ, मा अब तपाईँलाई यहाँ ल्याएर पाल्नुभन्दा तपाईँ कहीँ मैले राम्रो मान्छे पठाउँदैछु मा, राति सुत्नलाई दिउँसो यहाँ भात पकाउँछ भनेर मैले भनेको थिएँ। ठिक छ मा, ठिक छ।
बालगृहको विवरणमा उल्लेख भएझैं 53 बालबालिका नभेटिँदा शंका उब्जिएको छ। वृद्धावस्था व्यवस्थापन तथा सामाजिक कल्याण गुठी अन्तर्गतको आमा घर 2056 सालमा स्थापना भएको थियो। आमाको घरले बालगृह सञ्चालनको अनुमति लिएको छैन। प्रारम्भिक छानबिनकै क्रममा दिलशोभा अप्ठ्यारोमा परेकी छिन्। उनी विरुद्धको आरोप प्रमाणित भएमा सोझै कारबाहीको भागीदार हुनेछिन्।
मेन कुरा त दर्ता नै गैरकानुनी, दर्ता नै भएको छैन। उहाँको बालबालिका राख्नको लागि संस्था दर्ता छैन, त्यो नै मेन कारणै मापदण्ड पुगेन, मेन मापदण्ड त्यही हो।
तर आमा घरकी सञ्चालिका तथा वृद्धावस्था व्यवस्थापन तथा सामाजिक कल्याण गुठीका अध्यक्ष दिलशोभा श्रेष्ठले लागेका सबै आरोप मिथ्या भएको दावी गरेकी छिन्। कसैले फसाउन नियोजित षड्यन्त्र गरेको बताएकी छिन्।
मैले त्यस्तो कानुन नियम थाहा पाएन, रोडमा सुतेको बच्चाहरूलाई मैले ल्याएर पाल्दाखेरि कानुन लाग्यो, रोडमै बसेको कानुन लागेन।
दिलशोभा विरुद्ध उजुरीकर्ताले उजुरीको बुझार्थ केन्द्रीय बाल कल्याण समिति, महिला तथा बालबालिका मन्त्रालय, महिला विकास आयोग र राष्ट्रिय मानवाधिकार आयोगमा पनि दिएका छन्।
हामी चाहन्छौ दिलमाथि लागेको आरोप असत्य होस्। समाजमा स्थापित आदर्श व्यक्तिहरूमाथिको विश्वास फत्किनु सुखद होइन, तर जति नै दुखद भए पनि असत्य आदर्श फत्किनै पर्छ, फत्कियोस्। नक्कली जगमा खडा भएको आदर्श एक दिन अपराधमा रूपान्तरण हुने स्थिति आइलागे धेरैको मनमाथि कुठाराघात हुन्छ। दिलशोभाको आमा घर आदर्श आश्रय स्थल थियो वा नक्कली आदर्शमा स्थापित अपराधिक थलो? कौतूहलताको विषय यो बनेको छ। थप चर्चा गर्नेछौं, तर यो ब्रेकपछि।
ब्रेकपछि स्वागत छ। तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी केन्द्रित छौं दिलशोभाको दिलको बारेमा। दिलशोभा थुप्रै सार्वजनिक कार्यक्रममा रोएकी छिन्। आमाको मन कति कोमल हुन्छ भन्ने कुरा उनको मुहारमा देखिन्छ। उनलाई देश परदेशबाट सहयोग प्राप्त भएको थियो। एउटा फिल्मै छवि बनिसकेको थियो। सेलिब्रिटी आमा बनेकी दिलशोभा मिडियाले पछ्याइरहने आमा थिइन्, तर मिडियाले अन्ध समर्थन र सद्भाव व्यक्त गर्दैन। यसको आँखा जहिले पनि आलोचनात्मक हुन्छ। फरक यति हो, यो कहिलेकाहीँ बढी सद्भावपूर्ण देखिन्छ। दिलशोभाका बारेमा मिडियामा एकपटक जबरजस्त आलोचनात्मक खबर सार्वजनिक भएको छ। हामी चाहन्छौं दिलशोभाको दिलवान दिल झुठो नठहरियोस्, तर विश्व इतिहास भन्छ कहिलेकाहीँ ढुङ्गामा लेखिएका आदर्श पनि सहजै मेटिने गर्दछ। समय निर्मम हुन्छ। यो हेर्नुहोस्।
बाबा भन्दा बित्तिकै तपाईको दिमागमा या त आफ्नो बुबाको तस्बिर आउँछ या त कुनै धार्मिक गुरुको। धार्मिक गुरु भन्ने बित्तिकै सांसारिक मोहबाट मुक्त कुनै आदर्श पुरुष बुझिन्छ। तर यो आदर्श पुरुषको छवि कैयौं पटक भत्किएको छ। पछिल्लो उदाहरण बनेको छ भारतका धर्मगुरु आसाराम बापूको। आसाराम बापू आफूलाई देवमानवका रूपमा परिचित गराउँदथे। सन् 1941 अप्रिलमा जन्मिएका असुमाल हौमल हरपलानी कालान्तरमा आसाराम बापूका रूपमा प्रख्यात थिए। ठाउँ ठाउँमा 400 भन्दा बढी ठूला साना आश्रम र पाठशाला स्थापना गरिसकेका 70 नागेका विवाहित आसाराम हजारौंका आदर्श थिए। उनको प्रवचन सुन्नका लागि हजारौं व्यक्ति लालायित हुन्थे। तर परिस्थिति बदलियो। विभिन्न विवादमा मुछिएका आसारामको आदर्श एकपछि अर्को गरी भत्कदै गयो। एक किशोरीको पाप मोचन गर्ने भन्दै एकान्तमा बलात्कार गरेको प्रमाणित भएपछि उनी पक्राउ परे। देश दुनियाँलाई पत्यार लाग्न कठिन हुने सो खबरले कैयौंलाई मर्माहत बनायो। उनले आफूमाथि राजनीतिक षड्यन्त्र गरिएको तथा प्रतिशोध साधिएको स्पष्टीकरण दिए। उनका समर्थकले प्रहरी र पत्रकारमाथि धावा बोले। आफ्ना गुरुदेवको आदर्श बचाउन हदैसम्म प्रयास गरे। उनलाई न्यायिक हिरासतमा राख्दा समेत उनका समर्थक उनको जय जयकारमा जुटेका हुन्थे। छोरा नारायण साई आफ्ना बाबुलाई मानसिक सन्तुलन बिग्रिएकी केटीका कारण झुटो आरोपमा फसेको मन्तव्य दिइरहेका थिए। तर उनै नारायण साई पनि अवैध सम्बन्ध तथा जबरजस्तीको अभियोगमा पक्राउ परे। उनले आफूलाई सफाई दिलाउनका लागि करोडौं खर्च गरेको बताइन्छ। मुद्दा जारी छ, तर आसारामको आदर्श भत्किसकेको छ। भारतमै अर्को एक आदर्श भत्कियो झण्डै एक वर्ष अघि। पत्रकार तरुण तेजपाल यौन हिंसा गरेको अभियोगमा पक्राउ परे। कुनै व्यक्ति विशेष पक्राउ पर्नु ठूलो कुरा होइन, तर तेजपालको गिरफ्तारीले तहल्का मचाइदियो। तेजपाल तिनै पत्रकार थिए जसले तहल्का.com र तहल्का म्यागजिन मार्फत तहल्का मचाइदिएका थिए। शक्तिशाली पदमा आसीनहरूले गरेका भ्रष्टाचार, यौन हिंसा, अनियमिततामा खोज खबर प्रकाशित गर्ने तेजपाल आफै यौन हिंसामा तानिए। तेजपाल राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा प्रख्यात थिए। उनी शक्तिशाली पत्रकार थिए। भारतका 50 जना शक्तिशालीको सूचीभित्र उनी अंकित थिए। धेरैका लागि उनी न्यायमूर्ति थिए। तर उनी तेजपाल आफ्नै सहकर्मीलाई यौन हिंसा गरेको अभियोगमा गिरफ्तार हुन पुगे। उनले लेखेका समाचारकै कारण कैयौंको जागिर चट भएको थियो। केही हत्कडी लगाउन बाध्य पारिएका थिए। तरुणको नियति अन्तिममा त्यस्तै रह्यो। केही समय यता चर्चहरूमा पादरीले यौन शोषण गरेका खबरहरू पश्चिमा मुलुकमा बहसका विषय बन्दै आएका छन्। पादरीहरूले बाल यौन शोषण गरेका खबरले भक्तालुहरूको मन दुखाइदिएको छ। अन्तर्राष्ट्रिय मुद्रा कोषका प्रमुख रहेका डोमिनिक स्ट्रस खाँ 3 वर्ष अघि रातारात अन्तर्राष्ट्रिय समाचार बने। होटेलकी सहयोगीलाई यौन दुर्व्यवहार गरेको अभियोगमा उनी पक्राउ परे। पक्राउ परेको 4 दिनपछि उनले मुद्रा कोषबाट राजीनामा दिए। कुरा यतिमै सकिँदैन। उनी पक्राउ पर्नु अघि फ्रान्सको भावी राष्ट्रपतिका रूपमा पनि चर्चामा थिए। अत्यन्तै आकर्षक व्यक्तित्व भएका खाँको भविष्य सोही घटनाले तहसनहस बनाइदियो। उनी राष्ट्रपतिको दौडमा सहभागी नै भएनन्, यद्यपि उनको मुद्दापछि डिसमिस गरियो। यस्ता कैयौं उदाहरण छन्। अमेरिकाका पूर्व राष्ट्रपति बिल क्लिन्टनले राष्ट्रपति कार्यालयकी क्लर्क पदमा रहेकी मोनिका लेविन्स्कीसँग अवैध सम्बन्ध राखेको पुष्टि भएपछि उनले झण्डै महाअभियोग भोग्नु परेको थियो। सुरुमा उनले सम्बन्धलाई आरोपका रूपमा व्याख्या गरेका थिए। डीएनए परीक्षणमा उनी गलत साबित भएका थिए। देशवासी र श्रीमतीसँग लेविन्स्कीसँग सम्बन्ध राखेको र झुट बोलेकोमा क्षमा याचना गरेपछि उनलाई क्षमादान गरिएको थियो। लेविन्स्कीसँगको सम्बन्धले क्लिन्टनको पद नगुमे पनि उनको जीवनमा त्यो सदैव कालो दाग बन्ने निश्चित छ। क्लिन्टनको नामसँगै लेविन्स्कीको नाम आइहाल्छ। आदर्श बन्न कठिन छ, आदर्श जोगाउन झनै कठिन छ। हजारौं प्रयास र संघर्षले स्थापित आदर्शलाई एउटा सानो कमजोरीले सहजै भत्काइदिने गर्दछ। कमजोरी केही समयका लागि छोपिएला, तर यो एक दिन उदाङ्गिने गर्दछ। जसरी रातमा सूर्य नदेखिए पनि बिहान हुने निश्चित हुन्छ।
दुनियाँलाई मूर्ख बनाएर सधैँ आफू आदर्श बन्न सकिँदैन। नक्कली जगमा उभिएको घर भत्किन्छ, मात्र समयले कति जोगाई राख्छ भन्ने मात्रै हो। बेलशोभाको आदर्श नक्कली जगमा उभिएको प्रमाणित नहोस्, हामी यति भन्छौं। दर्शकवृन्द, सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा हामी निरन्तर समर्पित रहिरहनेछौं। प्राइम स्टोरीबाट विदा हुन चाहन्छौं। नमस्ते।